रोक्नु दाइ, रोक्नु।
नमस्कार। यो 53वटा जिल्लामा जग्गा बाँड्ने भनेर मैले भिडियो हालिरहेको छु। तपाईँहरूले मेरो योभन्दा अगाडिको युट्युबमा पनि भिडियो लगभग करिब 500ले हेर्नुभयो। यो चाहिँ कुन कुन प्रदेशको हो त 53 जिल्ला? 53 जिल्लाको भित्र नि त्यो 53 जिल्लाभित्र कुन कुन ठाउँमा चाहिँ पाउँछ त जग्गा पाउँछ त, कस्ता मान्छेले जग्गा पाउँछ भनेर भन्दैछु। यो भिडियो चाहिँ विशुद्ध युट्युबमा छ। तपाईँहरूले जतिले यो मेरो युट्युब च्यानल हेर्नुभयो सबले सब्सक्राइब गर्नु, सबले चाहिँ भिडियोहरू गरेर हेर्नु। यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेसन धेरै साथीहरूले भन्नुभयो थाहा नै छैन यो त भन्नु, 35 दिनभित्रमा सूचना छ कि 35 दिनभित्र चाहिँ भएन भने छुटपुट भन्नु नदिनु पनि सक्छ। त्यही भएर यो भिडियो चाहिँ व्यापक बनाउँ, सबैसम्म पुर्याउँ। म कुन कुन प्रदेशको 53 जिल्लामध्ये कुन प्रदेशको कतिवटा जिल्ला र जिल्लाको ठाउँको नाम भन्छु है त। धेरै साथीहरूले यो भिडियो खोजिरहनु भएको छ। यसमा चाहिँ तपाईँहरूलाई म भन्छु, उसमा कोशी प्रदेशमा चाहिँ ताप्लेजुङ, पाथिभारा, याङवाङ गाउँपालिका, फत्ताङलुङ गाउँपालिका, मेवाखोला गाउँपालिका, सिद्धबाबा गाउँपालिका। यो चाहिँ ताप्लेजुङको है, ताप्लेजुङ जिल्लाको। अब जुन जिल्लाको छ तपाईँ त्यो जिल्लाको सुन्नु होला, सबै सुन्नु होला, तपाईँको जिल्ला पऱ्यो परेन होला। अनि भोजपुरको ट्याम्केमाया गाउँपालिका, भोजपुर नगरपालिका, अरुण गाउँपालिका, आमचोक गाउँपालिका, सानै सल्यानी मिछेरी गाउँपालिका, रामप्रसाद गाउँपालिका, पौवा दुडमा गाउँपालिका, हतुवागढी गाउँपालिका, बडानन्द गाउँपालिका रहेको छ। अब तपाईँलाई म धनकुटाको नाम भन्दैछु है। धनकुटाको धनकुटा नगरपालिका, शहीदभूमि गाउँपालिका, साँगुगढी गाउँपालिका, छरजोरपाटन गाउँपालिका, पाखरीबास गाउँपालिका। धनकुटाको पनि सकियो। मोरङको पाथिभारा शनिश्चरे नगरपालिका, मोरङ नगरपालिका, ग्रामनाथ गाउँपालिका सकियो। अब ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका, मनेभन्ज्याङ गाउँपालिका, खिची देवी देवा गाउँपालिका, सुनकोशी गाउँपालिका, चिसखुवागढी गाउँपालिका, लिखु गाउँपालिका, सोलुड गाउँपालिका, चम्पादेवी गाउँपालिका। ओखलढुङ्गा त टन्नै रहेछ त। अनि इलाममा देउमाई नगरपालिका मात्रै है। अनि सुनसरीमा हरिनगर गाउँपालिका, इनरुवा नगरपालिका, अनि दुबई नगरपालिका, रामथामी नगरपालिका, त्यति हो है। अब खोटाङमा चाहिँ हलेसी तुवाचुङ नगरपालिका, रामाबेसी गाउँपालिका, खोटेहाङ गाउँपालिका, साकेला गाउँपालिका। कस्तो राम्रो नाम रहेछ है त्यो जातीयतासँग जोडिएको साकेला। साकेला भन्ने एउटा नाच हुन्छ होइन। दिक्तेल रूपाकोट मजुवागढी गाउँपालिका, कोलीलासगढी गाउँपालिका, दिमरुङ चुवाङ गाउँपालिका, एसेलु खर्क गाउँपालिका, एसेलु खर्क गाउँपालिका नि रहेछ है खोटाङको। सङ्खुवासभाको सभा पोखरी गाउँपालिका, लिचिङ गाउँपालिका, मकालु गाउँपालिका, सिलिथोङ गाउँपालिका, भेडेखोलाङ गाउँपालिका, पाँचखाल गाउँपालिका। अब झापाको गौद नगरपालिका, भद्रपुर नगरपालिका, बिर्तामोड नगरपालिका, गौरीगञ्ज गाउँपालिका सक्यो है। अब सोलुखुम्बुको सोलुखुम्बु नगरपालिका, खुम्बु पासाङ लामु गाउँपालिका, कति राम्रो गाउँपालिका यार। म्याम्पा दुधकोशी गाउँपालिका, थुलुङलुङ गाउँपालिका, महापुलुङ गाउँपालिका, लिखुपिखे गाउँपालिका, सोताई गाउँपालिका। ओखलढुङ्गाको तपाईँको उसमा पनि नाम चाहिँ कडा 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 खालकै रहेछ हो। हामी कुन जिल्ला पुगेका थियौँ रे? महोत्तरी भ्याएको पर्साको ठोरी गाउँपालिका मात्रै छ है। सिन्धुलीतिर जाउँ अब। रौ कुनमा पुगेका थियौँ हामी? अब यसमा चाहिँ रौतहटको दुर्गावती गाउँपालिका, चन्द्रपुर नगरपालिका, पोखरा महानगरपालिका रहेको छ भने सिन्धुलीको हरिहरगढी गाउँपालिका, सुनकोशी गाउँपालिका, फिकल गाउँपालिका, मकवानपुरको हेटौँडा उपमहानगरपालिका, बकैया उपमहानगरपालिका, तपाईँको ललितपुरमा गोदावरी नगरपालिका, माङकाल गाउँपालिका, महालक्ष्मी नगरपालिका, काठमाडौँको काठमाडौँ महानगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका। बागमतीको पट्टि हेर्छु है म। काभ्रे पाञ्चोकको देउखुरी चौरी देउराली गाउँपालिका, धुलीखेल नगरपालिका, पनौती नगरपालिका, खानीखोला गाउँपालिका, महाभारत गाउँपालिका, पाँचखाल नगरपालिका, तेमाल गाउँपालिका, मननदेवपुर नगरपालिका, बनेपा नगरपालिका। टन्नै हालेर यार काभ्रेको नि हाम्रो गोकुल बाँसकोटा कामरेडको।
क्षेत्र अब नुवाकोटमा सूर्यगढी गाउँपालिका, पञ्चकन्या गाउँपालिका, तारकेश्वर गाउँपालिका, बेलकोटगढी नगरपालिका, दोलखामा बागमती प्रदेशको भन्दैछु है, दोलखामा तामाकोशी गाउँपालिका, रसुवामा उत्तरगङ्गा गाउँपालिका, नौकुण्डा गाउँपालिका, रसुवामा सिन्धुपाल्चोकमा बाह्रविसे नगरपालिका, तनहुँमा भानु, अब हामी गण्डकीतिर छिरौँ है। अब गण्डकी प्रदेशमा चाहिँ तपाईँको भानु नगरपालिका, घिरिङ गाउँपालिका, रिसिङ गाउँपालिका, ब्यास नगरपालिका, म्याग्दी गाउँपालिका, बन्दीपुर गाउँपालिका है। अहिले दोहोऱ्याएर भन्दैन, तपाईँले राम्रोसँग सुन्नु, आफ्नो जिल्ला पऱ्यो कि परेन भनेर। अब चाहिँ लमजुङको भन्छु, सुन्दर बजार नगरपालिका, राईनास नगरपालिका, दोर्दी गाउँपालिका, मर्स्याङ्दी गाउँपालिका, कोहोलाथोर गाउँपालिका, मध्य नेपाल नगरपालिका, बेसीसर नगरपालिका, दुध पोखरी भयो होइन, पर्वतको जलजला गाउँपालिका, कुस्मा नगरपालिका, मोदी गाउँपालिका, महाशिला गाउँपालिका है। अब कास्कीको अन्नपूर्ण गाउँपालिका, रूपा गाउँपालिका, म्याग्दी गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका, पोखरा महानगरपालिका, पोखराको पनि पाएँ है। अब नवलपरासी पूर्व अलिटार गाउँपालिका, वैदिकाली गाउँपालिका, विनय त्रिवेणी गाउँपालिका, हाँस पनि उठ्दैछ। बागलुङ है, ढोरपाटन नगरपालिका, तारा खोला गाउँपालिका, अनि गल्को गाउँपालिका, बडी गाउँ गाउँपालिका। कस्तो यो पढ्दा पढ्दै हाँस उठिरहेको कि मलाई। स्याङ्जाको चाहिँ स्याङ्जाको फेदी खोला गाउँपालिका, चापाकोट नगरपालिका, नवलपरासी पश्चिमको हल्दीनन्दन गाउँपालिका मात्रै छ है। यो रूपन्देहीको मार्चाबारी गाउँपालिका, सम्मेनी गाउँपालिका, प्युठानको गहुमुखी गाउँपालिका, मलहरानी गाउँपालिका, एरावती गाउँपालिका, झिमरुक गाउँपालिका, सरुमानी गाउँपालिका, नौबहिनी गाउँपालिका, मण्डी गाउँपालिका, स्वर्गद्वारी नगरपालिका, प्युठान नगरपालिका, गुल्मीको चन्द्रकोट गाउँपालिका, मदने गाउँपालिका, रुरु क्षेत्र गाउँपालिका, रेसुङ्गा गाउँपालिका, मुसिकोट नगरपालिका, छत्रकोट गाउँपालिका है त। अब बाँकेको सकिन सकिन है, अब त धेरै छैन। तपाईँको जिल्ला पऱ्यो कि परेन, सुन्नुभयो कि भएन? बाँकेको बैजनाथ गाउँपालिका र खजुर गाउँपालिका, बर्दियाको ठाकुर बाबा नगरपालिका मात्रै छ। रुकुम पश्चिमको चौरझारी नगरपालिका, सानीभेरी गाउँपालिका, बाफीकोट गाउँपालिका, त्रिवेणी गाउँपालिका, सल्यानको थुप्रै छ है। अलि हेर्नुहोस्, ध्यान सुन्नुहोस् ध्यान दिएर। कालीमाटी गाउँपालिका, कपुरबोट गाउँपालिका, त्रिवेणी गाउँपालिका, बागचौर गाउँपालिका, कुमाख गाउँपालिका, दर्मा गाउँपालिका, छत्रेश्वरी गाउँपालिका, सिद्धकुमारी गाउँपालिका, बन्डाईश्वर नगरपालिका, शारदा नगरपालिका, कर्णाली अन्तर्गत परिरहेको छ है। सुर्खेतको चौकुने गाउँपालिका, भेरी गङ्गा नगरपालिका, वीरेन्द्रनगर नगरपालिका, पञ्चपुरी नगरपालिका, लेकबेसी गाउँपालिका, त्यति सक्यो। अब दैलेख भागवती माई गाउँपालिका, नौगुले गाउँपालिका, भैरवी गाउँपालिका, महाबु गाउँपालिका, चामण्डु पिन्द्रासैनी नगरपालिका, डोङ्गेश्वर गाउँपालिका, दाटी काँध गाउँपालिका है। नाम पढ्न पनि जानिएन कतिको। जाजरकोटको भेरी गाउँपालिका, छेडागाउँ गाउँपालिका, 3-4 वटा जिल्ला मात्रै बाँकी छ है। कालीकोटको तिलागुफा नगरपालिका मात्रै छ। अछामको मेल्खे गाउँपालिका, मङ्गलसेन नगरपालिका, बान्नी कडी जयगढ गाउँपालिका, रामरोशन गाउँपालिका, कमलामाई नगरपालिका सक्यो है। अब कञ्चनपुरको लालझाडी गाउँपालिका मात्रै छ। डडेलधुराको गन्यामधुरा गाउँपालिका, शेरबहादुर देउवाको हो क्यारे चाहिँ, भागेश्वर गाउँपालिका, नवदुर्गा गाउँपालिका, अमरगढी नगरपालिका, अजमेश्वर गाउँपालिका, परशुराम नगरपालिका, बैतडीको सिगार गाउँपालिका, शिवनाथ गाउँपालिका, पाटन नगरपालिका, पच्चेश्वर गाउँपालिका, बझाङको चाहिँ जय पृथ्वी नगरपालिका। तपाईँहरूले 53 जिल्लाको ठाउँ नै मैले स्थानीय तह नै भन्दै सुन्नु पनि होइन सबैजनाले, कम दुःखसँग भने कतिको जिल्लाको नाम पढ्दा बिगारे पनि बिग्रिन्छ पनि, कहिल्यै नपढे हुन्छ। फेरि मेरो चस्मा लाउने बानी अलि यसरी हेरेको छु मैले, चस्मा लगाएको छैन कि पावरवाला चस्मा युज गर्छु होइन। अनि त्यही भएको कारणले चाहिँ यो कस्तो छ, सबैजनाले चाहिँ यो सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूले सब्सक्राइब गरिदिनु भएन भने यसरी तपाईँहरूको लागि होइन त, 53 जिल्लाका चाहिँ विभिन्न ठाउँका साथीहरूका लागि चाहिँ यो भिडियो बनाएको होइन त। तपाईँहरूले नै सेयर गर्नु भएन, तपाईँहरूले नै मेरो युट्युब सब्सक्राइब गर्नु भएन, कसले गर्छ? यत्रो दुःख गरेर चाहिँ मेरो भिडियो गएन, के बनाउनु भन्ने हुन्छ। इन्फर्मेसन सबै सामु पुर्याउँ, सबैजनाले सब्सक्राइब गरौँ, भिडियो एकदमै व्यापक सेयर गरौँ, सबैलाई थाहा दिन पऱ्यो कि यहाँ जग्गा नभएर कोही मान्छे दुखी गरिब हुँदाखेरि राज्यले जग्गा दिन्छ भनेर थाहा पाएन भने तपाईँ हाम्रो विडम्बना होइन, यो राज्यले सूचना दिन नसके होइन, हामीले चाहिँ उ गर्न नसके होइन, हामीले आफूले चाहिँ सुसूचित गराउन नसके होइन। त्यसै कारणले यो भिडियो व्यापक बनाऊ। धन्यवाद।